नमस्कार, एचएन न्युज च्यानल नेपाललाई हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, हजुरहरूलाई मध्यनेपालबाट स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो टिम मध्यनेपाल आइपुगेको छ। मध्यनेपाल वडा नम्बर 7 भोर्लेटा या करफुटार लमजुङमा अवस्थित छ। आज हामी यहाँ आइपुगेका छौँ। आज शिवरात्रिको अवसरमा यहाँ हजुरहरू देख्न सक्नुहुन्छ हजारौँ श्रद्धालुहरू यहाँ आस्था बोकेर शिवजीको दर्शनका निमित्त हजारौँ श्रद्धालुहरू यहाँ आउनु भएको छ। हजुर, यहाँनिर चाहिँ यस स्थान किन यति प्रसिद्ध छ, किन यति लोकप्रिय छ भनेर भन्दाखेरि चाहिँ यसको आफ्नै इतिहास र पृष्ठभूमि रहेको छ र हामी यसको पृष्ठभूमिको बारेमा यहाँका स्थानीय र यहाँका पण्डितहरूसँग पनि कुरा गर्नेछौँ र आउनुहोस् थप यसभित्रका अरू पक्षहरूलाई जानौँ। आदरणीय दर्शकवृन्दहरू, हामी ठ्याक्क जहाँनिर शिव भगवानको मन्दिर छ ठ्याक्कै त्यहीँनिर परिसरमा आइपुगेका छौँ। यस मन्दिरको पृष्ठभूमिको बारेमा, यसको उत्पत्ति कसरी भयो भन्ने बारेमा चाहिँ हामी चाहिँ यहाँका सचिवालयबाट यहाँ जुन मन्दिरबाट खटाउनु भएका व्यक्ति छ उहाँसँग चाहिँ हामी यसको पृष्ठभूमिको बारेमा जान्नेछौँ। नमस्कार सर,
नमस्कार, धन्यवाद।
हजुरको नाम?
रामचन्द्र घिमिरे शास्त्री, यो ईशानेश्वर महादेव मन्दिर क्षेत्र विकास समितिको संस्थापक पूर्व अध्यक्ष, अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर सर, हाम्रो दर्शकवृन्दहरूलाई यो बताइदिनुहोस् कि यो मन्दिरको पृष्ठभूमि हाम्रा हेरिरहनुभएका दर्शकवृन्दहरूलाई चाहिँ जान्न इच्छा छ, यस मन्दिर कसरी स्थापना भयो, यसको सुरुवाती दौरमा यो के थियो, कसरी यति प्रसिद्ध किन हुन गयो भन्ने बारेमा।
ईशानेश्वर महादेव मन्दिरको बारेमा भन्नुपर्दा हामी प्राचीनकालीन ऋषि महर्षिहरूको युगमा पुग्नै पर्छ। महर्षि वेदव्यासद्वारा रचित स्कन्द पुराण अन्तर्गतको हिमवत खण्डको परिशिष्ट पाँचौँको कमा ईशानेश्वर महादेव मन्दिरको बारेमा विस्तृत रूपमा चाहिँ वर्णन गरिएको छ। र अर्को चाहिँ स्कन्द पुराण अन्तर्गतकै केदारखण्ड अन्तर्गतको श्री स्वस्थानी व्रत कथामा पनि यसको बारेमा विस्तृत बयान गरिएको छ। संक्षेपमा भन्नुपर्दा दक्ष प्रजापतिको यज्ञकुण्डमा श्रीमानको अपमान सहन नसकेर सतीदेवी हाम फालेपछि सो कुरा शिवजीलाई चाहिँ खबर प्राप्त भयो र अनि शिवजी आएर सतीदेवीको मृत शरीरलाई चाहिँ बोकेर जहाँ जहाँ जानुभयो, त्यो धेरै समयपछि त्यो शरीरमा चाहिँ औँसा पर्दै गयो र त्यो औँसा परेको कारणले गर्दा सतीदेवीको चाहिँ दाहिने तिघ्रा यहाँ पतन भयो, तारकेश्वर महादेव उत्पत्ति भयो भनेर श्री स्वस्थानी व्रत कथामा लेखेको छ। एउटा चाहिँ पौराणिक आधार भयो। अब यस्तै यस्तै आधारहरू चाहिँ थुप्रै छन्। र हिमवत खण्डमा के लेखिएको छ भने महेन्द्री तथा गोमती, जसलाई हामी मिदिम भनेर भन्छौँ, गोमती नाम हो, मेदगङ्गा पनि भनिँदो रहेछ हिमवत खण्डमा। मेदगङ्गा र महेन्द्री नदीमा स्नान गरेर फागुनको शिवरात्रिमा जसले शिवजीको चाहिँ दर्शन गर्छ त्यसले इच्छाइएको वर प्राप्त गर्छ, अक्षय पुण्य प्राप्त गर्छ भनेर स्कन्द पुराणको हिमवत खण्ड नेपाल महात्म्यमा भनिएको छ। यसका पौराणिक आधार। अब ऐतिहासिक पृष्ठभूमिलाई केलाएर हेर्दाखेरि ठाडाबत्ती बालेर, जस्तो हामी ठाडाबत्ती बाल्ने भनेर भन्छौँ।
हजुर, जुन हामीले यहाँ यो सुन्नमा आएको छ सन्तानेश्वर, यसको विषयमा चाहिँ अलिकति हामीलाई मेन इच्छा जागेको चाहिँ यो सन्तानेश्वर किन भनियो, यस विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु।
नेपालको एकीकरण हुनुभन्दा पहिले अथवा पृथ्वीनारायण शाहभन्दा पहिले गोर्खाका राजा कृष्ण शाहका सन्तान भएनन् र सन्तान नभएको कारणले गर्दा सन्तानको चाहिँ प्राप्ति कसरी हुन्छ भनेर विभिन्न ज्योतिषीहरूसँग विद्वानहरूसँग चाहिँ परामर्श गर्दा करापुटार धाम, करापुटार क्षेत्र भनिन्छ यसलाई, जो पारकोट राज्य अन्तर्गत पर्दो रहेछ, त्यहाँ गएर शिवजीको दर्शन गर्ने र शिवजीको मन्दिर बनाउनु भयो भने सन्तान प्राप्ति हुन्छ भनेर अनि त्यही अनुसार गोर्खाका राजा कृष्ण शाहले मन्दिर बनाइदिनु भयो र पछि उहाँको चाहिँ छोरा जन्मियो, छोराको नाम रुद्र शाह राखियो भन्ने एउटा ऐतिहासिक प्रमाण छ। र त्यहाँबाट चाहिँ सन्तानेश्वर भनेर भनिया हो। पहिला तारकेश्वर महादेव, त्यसपछि सन्तानेश्वर र शिवजीका हजारौँ नाममध्ये एउटा चाहिँ ईशान पनि हो। र यो ठाउँ चाहिँ यो भूमण्डलको ईशान कोणमा अवस्थित, उत्तराखण्ड अवस्थित भएको हुनाले ईशानेश्वर भनेर यसरी ईशानेश्वरको नामाकरण ईशानेश्वर पनि भन्न थालियो।
अनि हजुरहरूले चाहिँ अब कतिको पहिलाको वर्ष कति श्रद्धालुहरू आउनु भएको थियो र अहिले चाहिँ कति श्रद्धालुहरूको अपेक्षा गर्नुभएको छ?
अब यसको बारेमा चाहिँ भन्नुपर्दा चाहिँ के छ भने अहिले यो हाम्रो चाहिँ क्षेत्रमा करापुटार धाममा जस्तो पोखराबाट, दमौलीबाट, बेसी सहरबाट अनि उत्तरी क्षेत्रबाट पुरै यो यातायातको चाहिँ सम्बन्ध छ र सुगमता छ। त्यसले गर्दाखेरि यो दिनानुदिन यहाँ धर्मात्मा व्यक्तित्वहरूको भक्तजनहरूको सङ्ख्या बढ्दैछ। हामीले त 2-3 लाखको चाहिँ आशा गरेका छौँ है। अब मौसमले के गर्छ, यस अहिलेको चाहिँ रूपरेखालाई हेर्दाखेरि लगभग हामीले अपेक्षा गरे अनुसारका चाहिँ भक्तजनहरूले आएर शिवजीको दर्शन गर्नुहुन्छ।
जस्तै अब मन्दिरमा आएर दर्शन गर्नाले मात्रै सन्तान प्राप्ति हुन्छ या त्यसका विधि या के के अरू के त्यस्ता के छन् त?
होइन, यस्तो छ, दर्शन गर्न सबभन्दा ठुलो त आस्था हो, भगवान्प्रतिको चाहिँ सद्भाव हो। त्यो प्रकट सँगसँगै हामीले पूजाआजा पनि गर्नुपर्ने हुन्छ र त्यही अनुसारको चाहिँ विधि यसका नियमहरू छन्।
जस्तै त्यस्ता नियमहरू, जस्तै अब यहाँनिर ठाडो बत्तीहरू र बसेर बत्ती बालिन्छ भनिन्छ, त्यस विषयमा नि अलिकति जानकारी दिनुहोस् न।
यस्तो छ, अब जस्तो हामीले ठाडो बत्ती बाल्ने, बसेर बत्ती बाल्ने चाहिँ स्थल बनाएको छौँ होइन, पार्टीहरू छन्। अब त्यसमा नियम के छ भने हाम्रो पुर्खाहरूले के भन्ने गर्नुहुन्थ्यो, अहिलेसम्म पनि त्यही नै छ, 108 पुवाको पुरुष बत्ती बाल्ने भन्नाले आफ्नो श्रीमानको चाहिँ पैतालादेखि लिएर शिरसम्म लामो भएको चाहिँ बत्ती, त्यसलाई चाहिँ पुरुष बत्ती भनिन्छ। त्यो पुरुष बत्तीलाई चाहिँ बसेर बाल्ने, रातभरि जागराम बसेर बालियो भने पनि अभिष्ट पुरा हुन्छ। अनि सँगसँगै उठेर 11 शिवजीका 11 नाम, 11 रुद्र, 11 पुवाको चाहिँ बत्ती उठेर चाहिँ बाल्ने हो भने पनि अभिष्ट सिद्धि हुन्छ भनेर भनेको छ।
र सन्तान पाउनको लागि चाहिँ कसरी चाहिँ बाल्ने गर्नुहुन्छ त यहाँ आउनुभएको श्रद्धालुहरूले?
यस्तो छ, सन्तान प्राप्त गर्नुको लागि जस्तो हामीले यहाँ ठाउँ रातभरि उठेर हातमा त्यो माटाको चाहिँ हाँडी हुन्छ, त्यो हाँडीभित्र बत्ती राखिन्छ र त्यो बत्तीमा चाहिँ त्यो दार राखेर रातभरि बालिन्छ। त्यो श्रीमान श्रीमती, श्रीमतीले नसके श्रीमानले, श्रीमानले नसके श्रीमतीले, अथवा दुइटै अशक्त भयो भने आफ्नै परिवारभित्रको कसैले रातभरि बालेर बिहान शिवजीलाई अर्पण गर्ने।
अनि यसबाट चाहिँ बत्ती बालेर आउनुभएका सन्तुष्ट भक्तजनहरू चाहिँ कति हुनुहुन्छ त?
अहिलेसम्म हाम्रो तथ्याङ्क अनुसार के छ भने जतिले सन्तान प्राप्त गर्नुभएको, जस्तो अहिले पनि म त्यहाँ अफिसमा बसिरहँदा 7-8 जना चाहिँ पोहोर साल बत्ती बालेर सन्तान भयो भनेर देखाउन ल्याउनु भएको है। कोही आउनुहुन्छ, कोही आउनुहुन्न, कोही 30-35 वर्षपछि पनि आउनुहुन्छ। म यहीँ शिवजीको मेरी आमाले चाहिँ ठाडो बत्ती बालेर जन्मिएको भनेर उहाँहरू पनि आउनुभएको, हामीसँग त्यसको रेकर्ड छ।
हुन्छ, जानकारीको लागि धन्यवाद सर।
यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, हामी यस सन्तानेश्वर महादेवको मन्दिरको परिसरमा भइरहँदा हामीले यहाँनिर चाहिँ एउटा श्री चण्डी प्रसाद गढ भन्ने एउटा ब्यानर देखेका छौँ र त्यहाँनिर चाहिँ हेल्प डेस्क भनेर लेखिएका छ र नेपाल सरकार मार्फतबाट खटिनु भएको छ। आउनुहोस् उहाँहरूसँग केही कुराकानी गरौँ। नमस्कार सर, हजुरको नाम?
नमस्ते, म मेजर प्रदीप थापा, चण्डी प्रसाद गण लमजुङबाट।
सर, हजुरले यहाँ यो हेल्प डेस्क भनेर राख्नु भएको रहेछ, यो हेल्प डेस्क आजको दिनमा राख्नुको उद्देश्य चाहिँ के?
हाम्रो यो हेल्थ डेस्क राख्नुको मेन उद्देश्य भनेको चाहिँ यो श्री ईशानेश्वर महादेव मन्दिरमा चाहिँ यहाँ चाहिँ भक्तजनहरू एकदमै म्याक्सिमम आउने, यहाँ भक्तजनहरू चाहिँ यहाँ चाहिँ ठाडा बत्ती बाल्ने होइन, कोही दुध चढाउन आउने हिसाबले चाहिँ मान्छेहरू कतिपय अवस्थामा चाहिँ यहाँ विभिन्न ठाडा बत्ती बल्दै गर्दाखेरि चाहिँ ढल्न सक्ने अवस्थालाई मध्यनजर राखेर र भक्तजनहरूलाई चाहिँ केही चाहिँ दुःख तकलिफ नपरोस्, उनीहरूलाई चाहिँ के त परिश्रम नपरोस् भनेको हिसाबले चाहिँ उनीहरूको चाहिँ हेल्थको लागि चाहिँ हामीले चाहिँ के त हेल्थ कन्सियस भएर हामी चाहिँ यो ठाउँमा चाहिँ स्वास्थ्य कर्मी सहित हाम्रो चाहिँ डक्टर सहितको टिम चाहिँ हामी यहाँ आएको।
ए भनेपछि हजुरहरूकोमा यहाँ चाहिँ प्राथमिक उपचार सहित चाहिँ हजुरहरू एभाइलेबल हुनुहुन्छ यहाँ?
एकदम हामीले चाहिँ के त डक्टर सहितको एमबिबिएस गरेको डक्टर सहित हामीसँग यहाँ हुनुहुन्छ। उहाँ डक्टर सहित चाहिँ हामीले चाहिँ उहाँहरूलाई के पर्छ तुरुन्तै हामीले चाहिँ केही रेस्पोन्स गर्न सक्ने हामी यहाँ गर्छौँ। यदि हामीले यहाँ रेस्पोन्स गर्न नसकिँदा चाहिँ माथि फर्दर माथिल्लो निकायमा चाहिँ हामीले माथि पठाउने चाहिँ यो योजना हाम्रो हुन्छ।
अनि यहाँनिर चाहिँ हामीसँग यस मन्दिर परिसरका अध्यक्ष हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही जानकारी लिउँ। नमस्कार सर, हजुरको नाम?
नमस्कार नमस्कार। गुणराज घिमिरे।
सर, हामीले यहाँनिर बसेर बत्ती बाल्ने स्टल भनेर एउटा फ्लेक्स देख्यौँ, यस विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस् न।
अब यहाँ बसेर बाल्ने बत्ती बाल्ने मान्छेहरू भक्तजनको अत्याधिक सङ्ख्या भएको कारणले गर्दा बसेर बत्ती बाल्ने मानिसहरूलाई असुविधा भएको कारणले हामीले विगत वर्ष 2 3 4 5 वर्ष अगाडिदेखि नै बसेर बत्ती बाल्नेलाई बाँसको तथा फलामको ट्रस बनाई त्यस ट्रसमा राखेर बत्ती बाल्ने सुविधा उपलब्ध गराइएको छ।
सर अनि के छ यसको सेवा शुल्क कति लिनुहुन्छ, के छ?
र बसेर बत्ती बाल्नेको लागि हामीले रु 300 रुपियाँ तोकिएको छ।
उठेर बत्ती बाल्नेको लागि चाहिँ छ कि छैन?
उठेर बत्ती बाल्नको लागि रु 500 तोकिएको छ र उठेर बत्ती बाल्नेको सङ्ख्या लगभग 700-800 जनालाई पुग्ने गरी बनाइएको छ र त्यसमा 500 रुपियाँ लिन्छ।
अनि यो बसेर जस्तै अब यो कस्तो हिसाबले चाहिँ अब के कतिको अब जस्तै राति पानीहरू आउँदाखेरि अब राम्रोसँग ओत मिल्ने, ओत राम्रैसँग ओत भएको ठाउँमा छ या
अब ठुलो होइन पानी आउँदाखेरि, सामान्य पानी आउँदाखेरि त्यसलाई त होत हुने बनाइएको छ, तर ठुलै हावाहुरी आयो भने त्यसलाई त सम्भव हुँदैन। तर सामान्य हावाहुरी आउँदाखेरि त्यसलाई जोगिने गरेर शीतबाट बच्नको लागि बसेर बत्ती बाल्ने स्टललाई लगभग हामीले 3000 जति मान्छेलाई पुग्ने गरी स्टल बनाएका छौँ। र अब अहिलेसम्म टिकट अब कति हजार 1500 हजार जति गयो कि कति गयो,
भनेपछि यहाँ चाहिँ एउटा टिकटको व्यवस्था पनि गर्नुभएको छ हजुरले।
टिकटको व्यवस्था पनि
यसलाई भनेपछि जुन यदि यहाँ आएर टिकट काटेकोले चाहिँ त्यही शुल्क तिरेर त्यही जहाँ उहाँको स्थल छ त्यही
स्टलभित्र बस्न पाइयो होइन। यदि स्टल बाहिर पनि बस्छु म त पैसा तिरेर बस्दिनँ भन्यो भने स्टल बाहिर आफैले बनाएर अब के के गरेर बस्न मन लाग्छ आफ्नै सुरले बस्न पाइयो।
हुन्छ। जानकारीको लागि धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, हजुरले भनेर पत्याउनुहुन्न होला, यस मन्दिर परिसरमा यति धेरै श्रद्धालु हुनुहुन्छ कि यहाँनिर एउटा लाइनले मात्रै नभएर यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा लाइन लाएर यहाँ श्रद्धालुहरू बसिरहनु भएको छ मन्दिरको र शिवजीको दर्शन गर्नका निमित्त भनेर। यो लाइनको कुनै टुङ्गो छैन, तपाईँहरू हेर्न सक्नुहुनेछ। यो लाइन तपाईँको आँखाले जतिसम्म हेर्न भ्याउँछ त्यतिसम्म यो लाइन छ। यहाँ आउनुभएका श्रद्धालुहरूलाई उहाँले चाहिँ रगतको महत्त्व र एउटा एक थोपा रगतले एकजना व्यक्तिको जीवनमा कति महत्त्वपूर्ण छ भनेर यहाँ आउनुभएका श्रद्धालुहरूलाई चाहिँ रक्तदान दिनका निमित्त चाहिँ प्रोत्साहन गरिराख्नु भएको छ। आउनुहोस् यस विषयमा थप जानकारी लिउँ। आउनुहोस् यस रक्तदान आयोजना गर्नुभएका यहाँका व्यक्तिसँग कुराकानी गरौँ। नमस्कार सर, हजुरको परिचय पाऊँ।
नमस्ते, म महेन्द्र केसी, म यो प्रादेशिक रक्त सञ्चार केन्द्रको वरिष्ठ प्राविधिक।
सर, यहाँनिर एउटा मन्दिर, अब हामीले रक्तदान भनेको त हामीले जस्तै अब कुनै अर्गनाइजेसन्सहरूमा या फर्मल प्रोग्रामहरूमा चाहिँ देखिने कुरा हो। हजुरहरूले यहाँ पनि एउटा मन्दिर परिसरमा पनि यो राख्नुभएको रहेछ। यस मन्दिर परिसरमा चाहिँ हजुरले यो रक्तदान, खुला रक्तदान कार्यक्रम आयोजना गर्नुको पछाडिको उद्देश्य के हो?
यो यस्तो हो, यो रक्तदान भनेको दिनदिनै हुनुपर्ने हुन्छ होइन। रगत चाहिँ हामीलाई दिनदिनै आवश्यकता हुन्छ। यहाँ आज विशेष गरी हाम्रो यो रूपाको चाहिँ उपशाखा 1 र 2 को आयोजनामा भएको कार्यक्रम हो खास गरी यो चाहिँ। र यहाँ यो सधैँ कहिले कसले कहिले कसले यो शिवरात्रिको दिन यहाँ रक्तदान कार्यक्रम गर्ने गर्नुहुन्छ। र यो रक्तदान गर्दाखेरि यहाँ आउने भक्तजनले पनि रगत दिएर केही हुँदैन भन्ने कुरा सिक्नुहुन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। हजुरले भने जस्तो विभिन्न सङ्घ संस्थाले अर्गनाइज गर्ने चाहिँ उहाँहरू यो रक्तदान गरिरहनुपर्छ भनेर हो भने यहाँ नि यो रक्तदान चाहिँ नदेखेको मान्छेले नि देख्योस् होइन। यो पोखरादेखि अलि टाढा होइन, यहाँ रक्तदान पनि कम कम हुन्छ होइन। रगत दिएर केही हुँदैन भन्ने जनचेतना फैलियोस् भन्ने हिसाबले चाहिँ यो रक्तदान कार्यक्रमको आयोजना गरिएको हो।
हजुरहरूले चाहिँ कतिको अपेक्षा गर्नुभएको छ त्यसो भए यहाँ आउने श्रद्धालुहरूले चाहिँ तपाईँहरूको हुन्छ नि यतिकोसम्म चाहिँ हामीले कलेक्ट गर्न सक्छौँ भन्ने?
अब यहाँ चाहिँ यस्तो हुन्छ, अब यो हामीले चाहिँ आह्वान गर्ने हो। यसमा चाहिँ पोहोर परार चाहिँ 40-50 जनासम्म भक्तजनहरूले चाहिँ रक्तदान गर्नुभएको थियो। आज चाहिँ 13, 14, 15 जना जतिले गर्नुभयो। अझै एकछिन अझै हामी 1-1.5 घन्टा त्यहाँ रहन्छौँ। त्यति बेलासम्म अब फर्केर आउँदा गर्नुहुन्छ उहाँहरू दर्शन गरेर। अब कतिजना आउनुहुन्छ ठ्याक्कै यति चाहिँ भन्न अलिक सकिँदैन।
त्यस रक्तदान गरिसकेपछि उहाँहरूलाई चाहिँ केही व्यवस्था, फलफुलको व्यवस्था पनि छ यहाँ, के छ यहाँ पनि त्यस्तै छ?
छ त्यो रक्तदानपछि रिफ्रेसमेन्टको चाहिँ जहाँ पनि हुन्छ त्यो यहाँ पनि छ अहिले।
हाम्रो जस्तै हाम्रो टेलिभिजनबाट हजुरहरूलाई हेरिरहनु भएका दर्शकवृन्दहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ यस रक्तदानको बारेमा चाहिँ हजुर भन्न सक्नुहुन्छ?
अब यो टेलिभिजन हेरिराख्नुभएका आदरणीय महानुभावहरू जति पनि दर्शक श्रोता हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले हरेक 3-3 महिनामा रक्तदान गर्ने बानी बसाल्नुपर्छ। किनभने यो रगत दिएर हामीलाई बेफाइदा भन्दा पनि रक्तदान गर्नेलाई नै फाइदा छ भने प्रत्यक्ष बिरामीले चाहिँ त एउटा जीवनै बस्ने भयो कसैको।
त्यो आफ्नो ठाउँमा छ। र हामी रक्तदान गर्ने दाताहरूलाई पनि फाइदा छ। यो कुरा हामीले अहिलेसम्म बुझ्न सकिरहेको छैनौँ। के छ भने हाम्रो अहिले पनि रगत बेसी कमजोर हुन्छ भन्ने मानसिकता छ, तर हामीले प्रत्येक 3 महिनामा रक्तदान गर्यो भने, यदि नियमित गर्नुहुन्छ भने तपाईँलाई 89% मान्छेलाई हार्ट एट्याक हुन चाहिँ यसले रोक्छ। त्यसको लागि औषधि, ठुलो औषधि हो यो हाम्रो शरीरको लागि। 91% मान्छेलाई ब्लड क्यान्सर हुनबाटै रोकिन्छ जसले नियमित 3-3 महिनामा रक्तदान गर्नुहुन्छ, होइन? त्यो भएको हुनाले यो रक्तदान गर्दाखेरि हामीलाई पनि फाइदा छ। जस्तो ब्लड प्रेसर नर्मल राख्न, हेमोग्लोबिनको मात्राहरूलाई नर्मल राख्नको लागि पनि यो रक्तदानले चाहिँ, नियमित रक्तदानले चाहिँ मान्छेहरूलाई फाइदा गर्छ, हामीलाई पनि फाइदा छ। र हाम्रो रगत बाक्लो हुन नपासी हार्ट एट्याक हुने चान्सेस कम, धेरै कम भइहाल्यो। त्यो भएर रिसर्चहरूले यो कुराहरू भन्छ, यो कुरा नि हामीले बुझिरहेको छैनौँ। र सबैले बुझ्नुपर्ने के छ भने रगत दिएर सबभन्दा ठुलो त दान गरियो, हामीले जीवनै बचाइयो कसैको भने आफ्नो जीवनको लागि पनि फाइदा छ, आफूलाई नि फाइदा छ 3-3 महिनामा रक्तदान गर्दा भन्ने कुराहरू बुझ्नुभयो भने धेरै मान्छेहरूले ब्लड प्रेसरको औषधि खाइरहनु पर्दैन, कोलेस्ट्रोलको औषधिहरू खाइरहनु पर्दैन, होइन? यस्तो कुराहरूको धेरै फाइदा छ। त्यो भएर डोनरहरूलाई पनि मैले रक्तदाता जो 18 वर्ष पुगेर 65 वर्षसम्मको स्वस्थ मान्छे हुनुहुन्छ भने उहाँहरू सबैलाई 3-3 महिनामा रक्तदान गर्न चाहिँ मैले आह्वानै गर्न चाहन्छु।
हुन्छ, जानकारीको लागि धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
यो चाहिँ मध्य प्रदेश महानगरपालिका वडा नम्बर 6 र 7 पर्दछ। यहाँ चाहिँ मिदी नदी छ, त्यो मिदी नदीले चाहिँ यसलाई चाहिँ छुट्याउने गरेको छ। वारी र पारी, भोलेटार र कर्पुटार भनेर चाहिँ छुट्याएको हामीले चाहिँ यहाँका स्थानीयवासीहरूबाट चाहिँ हामीले जान्न पायौँ। र हजुर यहाँ देख्न सक्नुहुनेछ सन्त रामपालजी महाराजजीका अनुयायीहरूले आफ्नो गुरुजीको पोस्टरको मुख्य उद्देश्यका पोस्टर्सहरू बिचबिचमा खम्बामा हुन्छ कि यो यहाँनिर उहाँहरूले एउटा परालको टौवामा चाहिँ यसरी देखाउनका निमित्त आउनुभएका श्रद्धालुहरूलाई देखाउनका निमित्त यसरी झुन्ड्याउनु भएको छ। यहाँ चाहिँ सन्त रामपालजी महाराजजीका मुख्य उद्देश्यहरू चाहिँ टाँसिएको छ। अनि पुस्तक सेवाहरू पनि गरिरहनु भएको छ। हेर्नुहोस्, कतिले ब्ल्याङ्केट आफूलाई चाहिने सामग्रीहरू लिएर आउँदै हुनुहुन्छ। यात्रु श्रद्धालुहरू आउने क्रम अत्याधिक छ। यहाँनिर आउने चारै दिशाबाट चारैतिरबाट भक्त आत्माहरू चाहिँ आउनुभएको छ। अब यहाँनिर कतिले फलफुल बेच्न बस्नुभएको छ, स्थानीयवासीहरूले कतिले माटोको घडाहरू बेच्न बस्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ आउनुभएको यात्रुहरूले जेब्रे झोलामा आफूलाई चाहिने सामान, म्याटहरू के के चाहिन्छ भरे बेलुका ठाडोबत्ती बाल्नका निमित्त चाहिने सम्पूर्ण लुगा वस्त्रहरू चाहिँ सबैले आफूले घरैबाट पनि लिएर आउनुभएको हजुर यहाँ देख्न सक्नुहुनेछ। र व्यापारीहरूले पनि आफ्नो सामानहरू बेचिरहनु भएको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कसैले कपडा, कसैले लत, कसैले कपडा बेचिरहनु भएको छ भने कसैले खानेकुराहरू बेचिरहनु भएको छ। अनि यहाँनिर चाहिँ हामीले सन्त रामपालजी महाराजजीका अनुयायीहरूलाई पनि देखिरहेका छौँ। उहाँहरू यहाँ पनि आउन छुटाउनु भएको छैन, उहाँहरूले पुस्तक सेवा पनि गरिरहनु भएको छ। हजुर देख्न सक्नुहुनेछ यो भिड निरन्तर बढ्दो क्रममा छ। घर आदरणीय दर्शकवृन्दहरू, हामी भोलेटारमा छौँ। यहाँनिर हजारौँ श्रद्धालुहरू शिवरात्रि मनाउन आइरहनु भएको छ र यसै बिचमा चाहिँ यहाँनिरको शान्ति सुरक्षाका लागि नेपाल सरकारद्वारा खटिनुभएका सशस्त्र प्रहरी, आर्मी जति पनि हुनुहुन्छ, यस विषयमा चाहिँ के कस्तो व्यवस्था छ र पहिलाको वर्षभन्दा अहिले चाहिँ चुनौतीपूर्ण कतिको छ छैन के छ भन्ने थप यस विषयमा जानकारी लिन चाहिँ हामी यहाँका सिडिओ साहबसँग चाहिँ केही कुराहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
हजुर नमस्कार।
सर हजुरको परिचय दिनु।
मेरो नाम बुद्धबहादुर गुरुङ, म चाहिँ लमजुङको प्रमुख जिल्ला अधिकारी।
हजुर सर, यहाँ चाहिँ अब हजारौँ श्रद्धालुहरू चाहिँ आउनुहुन्छ अनि यस चाहिँ व्यवस्थापन चाहिँ हजुरहरूले चाहिँ कतिको चुनौती छ र यसलाई चाहिँ कसरी लिनुभएको छ?
पक्कै पनि यो शिवरात्रिको मेला चाहिँ काठमाडौँ पछिको दोस्रो ठुलो मेला भन्छ यहाँलाई। त्यही भएर हामीलाई यहाँको मेला व्यवस्थापन गर्न चुनौतीपूर्ण नै हुन्छ। तर पनि हामीले सुरक्षाकर्मीहरू पर्याप्त मात्रामै हामीले खटाएका छौँ। करिब करिब नेपाल प्रहरी, जन सशस्त्र प्रहरी र नेपाल आर्मीको चाहिँ मेडिकल टिम समेत गर्दाखेरि 300 जनाभन्दा बढी सुरक्षाकर्मीहरू अहिले खटिएका छन्।
सर, अब जस्तै अब यहाँ आउनुभएका श्रद्धालुहरूको चाहिँ अब भिडभाड छ होइन, मान्छेको मन्दिर परिसरमा आउनुभएको चाहिँ नियत त त्यो हुँदैन, तैपनि कोही कोही चाहिँ अब जस्तै चोरीहरू हुने होइन, अब कति अब चोटपटक लाग्ने, कुनै कुनै उद्देश्य त्यस्तै उद्देश्य लिएर जिस्काउने केटीहरूलाई होइन, अब महिला दिदीबहिनीहरूलाई अलिकति दुःख दिने प्रवृत्तिका व्यक्तिहरू पनि हामीले कहीँ कतै भेट्छौँ। के छ यहाँनिर त्यसको लागि चाहिँ हजुरहरूले के कस्तो व्यवस्था छ?
अब त्यस्तो घटनाहरू नघटोस् भन्नका लागि हामीले सादा पोसाकमा समेत प्रहरीहरू परिचालन गरेका छौँ र अहिलेसम्म चाहिँ त्यस्तो खालको कुनै पनि घटनाहरू घटेको चाहिँ रिपोर्टिङमा आइसकेको छैन र नहोस् भन्ने पनि प्रार्थना छ।
सर, अब पहिलाको वर्षभन्दा अहिलेको वर्षको भिड हामीले पनि मिडियाकर्मी भएको कारणले गर्दाखेरि अलिकति धेरै देख्यौँ र हजुरहरूले चाहिँ कतिको श्रद्धालुहरूको अनुमान लगाउनु भएको छ र त्यसको लागि व्यवस्थाहरू के कस्तो छ?
अब यहाँ त अनुमान गत वर्षभन्दा चाहिँ अहिले बिहान चाहिँ मैले यसो हाम्रो मेयर साहबसँग कुरा गर्दै अलिक कम नै भएको कि भन्ने जस्तो देखिन्छ होइन। म त गत वर्ष त म थिइनँ यहाँ, तर पनि अब दिउँसो चाहिँ अलिक बढ्ने अनुमान गरेका छौँ हामीले। त्यसको लागि अब हामीले चाहिँ लाइनहरूको व्यवस्थापन छुट्टै गर्ने, महिला र पुरुषको गर्ने, अनि सबै ठाउँमा चाहिँ सुरक्षा र सुरक्षाकर्मी स्वयंसेवकहरूले त्यहाँको चाहिँ त्यो लाइनमा व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँ कसैले केही समस्या भयो, कुनै किसिमका केही समस्याहरू भयो अथवा चाहिँ त्यहाँ कसैलाई बिरामी पऱ्यो भनेदेखि तत्कालै चाहिँ अब यता स्वास्थ्य उसमा केन्द्रमा मेडिकल डेस्क उसमा हेल्पमा गएर चाहिँ उनीहरूलाई आवश्यक रूपमा उनीहरूलाई सहयोग गर्ने सबै कुराहरूको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र हरेक स्टेपमा हामीले प्रहरी समेत खटाएका छौँ। स्टेप स्टेपमा केही केही निश्चित दूरीभित्र चाहिँ प्रहरी समेत खटाएको हुनाले मलाई लाग्छ चाहिँ समस्या त्यस्तो केही नहोला। हजुर, साथसाथै चाहिँ अर्को अब हामीले सिसी क्यामेरा समेत जडान गरेका छौँ। चारवटा चाहिँ सिसी क्यामेराहरू विभिन्न ठाउँमा चाहिँ कन्ट्रोल रुमबाट यहाँ भएका सबै गतिविधिहरू चाहिँ जो निगरानी पनि भइरहेको हुनाले अब त्यस्तो नहोला, राम्रै होला। गत वर्षभन्दा अझ राम्रै हुने मैले अपेक्षा गरेको छु।
हुन्छ, जानकारीलाई धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, हामीसँग चाहिँ यस मन्दिर परिसरमा चाहिँ हामीले सुरक्षा निकाय पनि बलियो भएको देखेका छौँ र यहाँनिर नेपाल प्रहरी, सशस्त्र प्रहरी, आर्मी बलहरू पनि देखेका छ र आउनुहोस् यसै सन्दर्भमा सशस्त्र प्रहरीका व्यक्तित्वसँग चाहिँ हामी केही कुराकानी गर्नेछौँ। नमस्कार सर।
हजुर नमस्कार,
सर, हजुरको परिचय?
म सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक पुरी। म सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म लमजुङको अहिले कार्यालय प्रमुख, विगत 7 महिनादेखि जिल्ला प्रमुखको हिसाबमा कार्यरत छु।
सर, यहाँ अब काठमाडौँ पछिको सबभन्दा ठुलो मेला लाग्ने भनेर चाहिँ भनिन्छ। अब यति धेरै मेला लाग्ने, यति धेरै श्रद्धालुहरूको यहाँ आगमन भइरहेको छ, हामी देखिरहेका छौँ। अब यति धेरै ठुलो यो भिडलाई नियन्त्रण गर्नको लागि या यहाँ आउनुभएका श्रद्धालुहरूले ढुक्क र सुरक्षित साथ दर्शन गर्नका निमित्त चाहिँ हजुरहरूले चाहिँ के कस्तो तयारी गर्नुभएको?
एकदमै हजुरले भने जस्तै पशुपति पछाडिको दोस्रो ठुलो धार्मिक हिसाबमा आस्था राखेर धर्मालुहरूको चाहिँ फ्लो बढी हुने भन्ने इन्फर्मेसनको आधारमा हामीले विगत 3-4 दिन अगाडिदेखि नै जिल्लामा रहेका सम्पूर्ण सुरक्षा निकायबीच समन्वयात्मक हिसाबले सुरक्षा योजना तयार गरेर त्यही अनुसार यहाँ हिजो 13 गते रातिदेखि आउने भक्तजनहरूको सुरक्षार्थ सशस्त्र प्रहरी 50 जनाको जनशक्ति चाहिँ लमजुङको अतिरिक्त कास्की जिल्लाबाट पनि थप मद्दतको हिसाबमा परिचालन भएर सुरक्षा दिने काम भइरहेको छ र सबै सुरक्षा निकायहरू सशस्त्र प्रहरीको अलावा जिल्लामा उपस्थित नेपाल प्रहरी र नेपाली सेनाबाट, विशेष गरी नेपाली सेनाबाट मेडिकल टिमसहितको टोली उपस्थित छ भने सशस्त्र प्रहरी बल र नेपाल प्रहरी चाहिँ समन्वयात्मक हिसाबले भक्तजनहरूको सुरक्षार्थ विभिन्न यो ईशानेश्वर मन्दिरको चारवटै कुनाहरूमा लगायत अब यो भक्तजनहरूलाई लाइनमा सुरक्षा दिनेदेखि लिएर दुध चढाउने ठाउँदेखि हाम्रो गणेश मन्दिरसम्म सबै ठाउँमा सुरक्षित तरिकाले वातावरण सिर्जना गरेर उहाँहरूलाई निर्धक्क भएर यहाँ चाहिँ के भन्छ यो हजुरको चाहिँ दर्शन गर्न आउनको लागि हामीले त्यो खालको सहज वातावरण चाहिँ बनाउने काम गरिराखेका छौँ।
सर, जस्तै अब पहिलाको वर्षभन्दा अहिलेको वर्ष चाहिँ अझै श्रद्धालुहरूको बढी चाप होला, तपाईँहरूलाई अब त्यसमा चाहिँ अब उहाँहरूको शान्ति सुरक्षाको लागि पनि अलिकति चुनौतीपूर्ण हुन सक्छन्, किनकि बालबच्चाहरू हुन सक्छन्, हराउन सक्छन्। यदि त्यस्तो भएको कन्डिसन, चोरी चकारीहरू भएको कन्डिसनमा हजुरहरूले चाहिँ के कस्तो तयारी गर्नुभएको?
एकदमै हामीले अघिल्लो वर्ष भएको फ्लोलाई आधार गरेर विगतमा यहाँ आउनुभएका यहाँका स्थानीयहरू प्लस योभन्दा अघिल्लो वर्ष खटिनुभएका सुरक्षा निकायसँग पनि विगतको अनुभवहरू उनीहरूबाट लिएर हामीले त्यो अनुसारको सुरक्षा योजना, विशेष गरी हामीले 3 देखि 4 तरिकाको, एउटा वृद्धहरूको सुरक्षा, एउटा बालबच्चाको सुरक्षा, एउटा प्योर तरिकाले चाहिँ आस्थाको लागि दर्शन गर्न आउनेहरू र एकजना चाहिँ एक थरी त्यो इन्भाइरोमेन्टमा फाइदा उठाउने खालको समूहहरू तत्त्वहरू पनि हुन सक्छ भने त्यो चारवटै क्याटेगोराइज गरेर चारै तहको सुरक्षा योजना अन्तर्गत हामीले चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीको सादा पोसाकमा समेत हामीले चाहिँ सुरक्षाकर्मी चाहिँ परिचालन गरेका छौँ, ताकि कुनै पनि ठाउँमा त्यो खालको चाहिँ शङ्कास्पद गतिविधि हुने बित्तिकै तुरुन्तै हाम्रो यहाँको स्थानीय कन्ट्रोलमा चाहिँ रिपोर्टिङ गर्ने गरी चाहिँ हामीले चाहिँ सुरक्षाको भरपर्दो व्यवस्था चाहिँ मिलाइरहेका छौँ। म्याडम,
त्यसो भए यो हजुर भन्न चाहनुहुन्छ कि निर्धक्क रूपमा आउनुभएका श्रद्धालुहरूले चाहिँ दर्शन गरेर चाहिँ जान सक्नुहुन्छ।
एकदमै जिल्लामा उपस्थित रहेको सुरक्षा निकायले आउने यो ईशानेश्वर मन्दिरमा दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई तपाईँहरू ढुक्कको साथ आएर दर्शन गरेर जानुहोस्। यहाँ सुरक्षा निकायले सुरक्षाको भरपर्दो व्यवस्था मिलाएको छ।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हजुरहरूले देख्न सक्नुहुनेछ यो गेटमा पनि यस लमजुङ जिल्ला भित्र प्रवेश गर्नका निमित्त चारवटा बाटाहरू छन् र त्यो बाटो मध्येको मेन एउटा बाटो चाहिँ यो मेरो पछाडि जुन देखिरहनु भएको छ त्यो बाटो हो। यहाँनिर चाहिँ पोखराबाट आउने, कास्की जिल्लाबाट भनौँ न, कास्की जिल्लाबाट प्रवेश गर्ने मेन द्वार भनेकै यही हो। यहाँबाट चाहिँ हजारौँ श्रद्धालुहरू चाहिँ आइराख्नु भएको छ र यसैबिच सन्त रामपालजी महाराजजीको अनुयायीहरू आफ्नो गुरुजीको पुस्तक लिएर यहाँ पनि आउनुभएको छ। आउनुहोस्, उहाँहरूसँग थप जानकारी लिउँ। यो पुस्तक किन यति महत्त्वको साथ उहाँहरूले यो पुस्तक लिएर हरेक मन्दिर मस्जिदमा, हरेक मेलामा, हरेक जहाँ पनि किन पुग्नुहुन्छ, के छ यस्तो? हामी यस विषयमा चाहिँ चर्चा गर्नेछौँ अबको क्रममा। आदरणीय दर्शकवृन्दहरू, आउनुहोस्, सन्त रामपालजी महाराजजीका अनुयायीहरू किन यति धेरै मरिमेटी गर्नुहुन्छ यो पुस्तक जुन यहाँ आउनुभएका श्रद्धालुहरूलाई दिनका निमित्त? उहाँहरूले सन्त रामपालजी महाराजजीका अनुयायीहरूले त कतै कुनै ठाउँ पनि छोड्नु भएको छैन जस्तो लाग्छ मलाई। आउनुहोस्, उहाँहरूका अनुयायीहरूसँग प्रश्नहरू सोधौँ। नमस्कार सर,
नमस्ते सत साहेब,
हजुरको परिचय पाऊँ।
मेरो लाल प्रसाद दास, म पोखरा उप महानगरपालिका वडा नम्बर 12 लालीगुराँस टोलबाट।
कहाँदेखि आउनुभयो? हजुर सन्त रामपालजी महाराजजीको अनुयायी हुनुहुन्छ?
हजुर,
सर, यो हामीले देखेका छौँ एउटा मिडियाकर्मीको हिसाबले हामी विभिन्न क्षेत्रमा पुगिरहँदाखेरि चाहिँ सायद त्यो धार्मिक स्थल किन नहोस्, कुनै मेला महोत्सव किन नहोस्, त्यो एउटा फर्मल प्रोग्राम किन नहोस्, एउटा औपचारिक प्रोग्राम किन नहोस्, तपाईँहरू जहाँ पनि पुग्नुहुन्छ र यही किताब लिएर पुग्नुहुन्छ। यस्तो के छ यो किताबमा जुन यति भाँति हजुरहरू मरिमेटी गरेर 15 रुपियाँमा फेरि दिनुहुन्छ यसलाई? आजभोलि एउटा पानीको बोतल किन्न पनि 20 रुपियाँ लाग्छ, 25 रुपियाँ लिन्छन्। तपाईँहरू 15 रुपियाँमा यति धेरै, यति ठुलो मोटो किताब दिइरहनु भएको छ। आज चाहिँ तपाईँहरू यहाँ शिवरात्रिको अवसरमा त्यस्तो के चिज छ जुन यहाँ आउनुभएका श्रद्धालुहरूले थाहा नभएर, थाहा नपाएका कारणले तपाईँहरू यो पुस्तक लिएर यहाँ आउनुभएका श्रद्धालुहरूलाई चाहिँ यो पुस्तक लिनु भनेर भनिरहनु भएको छ? त्यस्तो के चाहिँ चिज चाहिँ छ त नि शिवजीको बारेमा जुन यहाँ आउनुभएको श्रद्धालुहरूले चाहिँ नजान्नु भएको, जुन तपाईँहरूको किताब पढेर जान्नुहुन्छ?
यसको बारेमा यो लोकवेद र शास्त्रीय वेदको आधारमा चाहिँ यो संसारमा दुई किसिमको धर्म छ। यो संसार अथवा चाहिँ जगतहरू सम्पूर्ण लोकवेदको आधारमा जुन कुरा शास्त्रको अनुसार छैन त्यसको आधारमा उनीहरू भक्ति गर्छ अथवा उपासना गर्छ, साधना गर्छ। तर जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले यो सम्पूर्ण जगतको आत्मकल्याणको लागि र जीवको उद्धारको लागि सम्पूर्ण शास्त्रको निचोड वेद, गीता र अन्य चाहिँ रामायण, विभिन्न चाहिँ पुराणहरू, बाइबल, कुरान शरीफ र यी सम्पूर्ण शास्त्रबाट के चाहिँ एउटा यस्तो ज्ञान निकालेर यो जनता सामुन्ने पस्किनु भएको छ भने यो संसारमा यदि हजुरहरू सुख र शान्ति अथवा परम सिद्धि परम सुख प्राप्त गर्न चाहनुहुन्छ भने शास्त्र अनुकूल भक्ति गर्नु भन्नुभएको छ। र शास्त्रमा यो उल्लेखित छ कि शास्त्रमा मूर्ति पूजा वर्जित छ र ब्रह्मा विष्णु महेश जो तीन लोकको स्वामी हो र यीनिहरूको तीन गुण छ, यो तीन गुणको भक्ति जसले गर्छ त्यसको कहिले पनि उद्धार अथवा सुख र शान्ति हुँदैन। र त्यो कुरा स्पष्टसँग वेद र गीताहरूबाट निकालेर गुरुजीले यो पुस्तकमा राखिदिनु भएको छ। यो पुस्तक हेर्दा त ठुलो छ र पैसा यति किन सस्तो, यसको लागि गुरुजीले यत्रो परित्याग यत्रो बलिदान दिनुभएको छ कि गुरुजी यो संसारको गुरु हुनुहुन्छ, उहाँ परम पूज्य गुरु अथवा सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ र त्यो ज्ञातको आधारमा यो सम्पूर्ण जीवको उद्धारको लागि यो पुस्तक छपाएर सशुल्क अथवा अति कम मूल्यमा सब जगतको हातमा पुगोस् भनेर, यो ज्ञान पुगोस् भनेर, उहाँहरूले चाहिँ वास्तविक ज्ञान बुझोस् भनेर यो सेवा चाहिँ हामी उहाँको अनुयायीहरूलाई एउटा सेवा गर्ने मौका दिएको छ। र यो सेवा यस्तो सेवा हो जुन एउटा सेवाले मानवको जीवनको धेरैभन्दा धेरै दुःख कष्टहरू निवारण गरिदिन्छ र सुख प्राप्त हुन्छ र मान्छेको पापहरू चाहिँ सम्पूर्ण चाहिँ काटिदिन्छ।
जस्तै मैले हजुरको कुरा यहाँ बिचमा काट्न चाहेँ, जस्तै हजुरले भन्नुभयो कि लोकवेदका आधारमा गरिने भक्ति र शास्त्रका आधारमा गरिने भक्तिमा चाहिँ फरक छ भनेर भनिरहनु भयो। तर त्यही लोकवेद भनेको त जुन हाम्रा बजे बाजे पुर्खाहरूले हामीलाई सिकाउँदै आएका कुरालाई फलो गरिएको हो नि त। त्यसमा चाहिँ किन त्यो भनेको त उहाँहरूले पनि ऋषिमुनिहरूबाट पाउनुभएको ज्ञान उहाँहरूले पाउनुभयो, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको चिज ज्ञान हो नि त। यसलाई चाहिँ शास्त्रसँग चाहिँ कसरी मिल्दैन त यो कुरा? किनकि उहाँहरूले पनि शास्त्रै हेरेर भन्नुभयो होला, शास्त्रै हेरेर ज्ञान पाउनुभयो होला नि त।
अवश्य उहाँहरूले वेद पनि पढ्नुभयो, गीता पनि पढ्नुभयो, त्यो बाहेक पुराणहरू पनि पढ्नुभयो। तर ऋषिमुनिहरूले वेद पढेर वेदको ज्ञान बुझेन, ज्ञान अथवा बुझेन, भेद पाउनु भएन। जब वेदमा जुन कुरा नगर्नु भनेको छ त्यही कुराहरू ऋषिमुनिहरूले अवलम्बन गरे, किनभने सम्पूर्ण चारौँ वेदमा सम्पूर्ण ज्ञान छैन। यो ज्ञान सम्पूर्ण ज्ञान त सूक्ष्म वेदमा मात्रै छ र त्यो सूक्ष्म वेद परम पूज्य अथवा तत्त्वदर्शी गुरुद्वारा अथवा स्वयं भगवानको वाणीबाट मात्रै उच्चारण हुन्छ अथवा यो धरतीमा ल्याउँदछ। र त्यो ज्ञान आजसम्म कुनै पनि चाहिँ ऋषिमुनिहरू जो तत्त्वदर्शी सन्त होइनन् र तत्त्वदर्शी सन्तले मात्रै यो ज्ञान प्राप्त गर्न सक्ने भएको हुनाले अथवा दिन सक्ने भएको हुनाले सन्त रामपालजी महाराजजी मात्रै यो धरतीमा एउटा यस्तो परम पूज्य तत्त्वदर्शी सन्त हुनुहुन्छ जसको चाहिँ शरणमा जानाले सम्पूर्ण जीवको मोक्ष प्राप्त हुन्छ, सुख र शान्ति प्राप्त हुन्छ।
जस्तै हजुरले भन्नुभयो कि जस्तै यहाँनिर चाहिँ ऋषिमुनिहरू थिए तर उहाँहरूलाई चाहिँ वेदको ज्ञान भएन भनेर भन्नुभयो र जुन यो सूक्ष्म वेद भन्नुभयो, यो ज्ञान त अब हजारौँ सालदेखिको हाम्रो यो एउटा आस्था, एउटा धरोहर छ। यो बिचमा आएर सूक्ष्म वेद कताबाट आयो फेरि? अनि तत्त्वदर्शी सन्त को बारेमा पनि हजुरले भन्नुभयो। अनि अहिलेसम्म यत्रा ऋषिमुनिहरू चार वेदी त्रिवेदी भनेर भनिन्छन्, के उहाँहरू चाहिँ सन्त रामपालजी महाराजजी भन्दा कम हुनुहुन्छ त? के सन्त रामपालजी महाराजजी नै सबभन्दा ठुलो हुनुहुन्छ त? यो चाहिँ कसरी तपाईँले पुष्टि गरिरहनु भएको छ, कसरी भनिरहनु भएको छ?
यो कुरालाई चाहिँ पुष्टि गर्न चाहिँ श्रीमद् भागवत गीताको अध्याय चौथोको 34 श्लोकमा स्पष्ट लेखिएको छ, तत्त्वदर्शी गुरु जसको शरणमा जानाले र उहाँको सेवा गर्नाले र सरल भावले प्रश्न गर्नाले सम्पूर्ण रूपमा चाहिँ यो तत्त्व ज्ञान जसले प्राप्त गर्दछ त्यो व्यक्ति अथवा जो भक्त हुन्छ त्यसले नै यो संसारमा सुख र सन्तोष प्राप्त गर्दछ। र अर्को कुरो रह्यो अन्य चाहिँ ऋषिहरू किन तत्त्वदर्शी होइन?
तत्त्वदर्शी हुनको लागि पूर्ण गुरुको आवश्यकता पर्दछ। यो धरतीमा आजसम्म पूर्ण गुरु यो अहिलेको चाहिँ अवस्थामा कोही पनि छैन। र सत्ययुगमा स्वयं परमात्मा सत्सुकृतको नामले, त्रेतायुगमा मुनिन्द्रको नामले, द्वापरयुगमा करुणामयको नामले र यो कलियुगमा कबीरदेवको नामले यो धरतीमा आएर बारम्बार यो तत्त्वज्ञान चाहिँ प्रसार गर्नुभयो अथवा दिनुभयो। तर यो ज्ञान चाहिँ कसैले बुझेनन्। र जब चाहिँ यो अहिले आएर चाहिँ यो तत्त्वदर्शी गुरु किन हो त नि, किन पो आयो त नि, अथवा योभन्दा अगाडि परम्परागत रूपमा किन चाहिँ मानव जीवहरूले यो ज्ञान प्राप्त गर्न सकेन भन्ने विषयमा सूक्ष्मवेद कबीर सागरमा के भनिएको छ भने जब कलियुगको 5505 वर्ष बित्छ तब मात्रै धरतीमा एउटा महान पुरुषको उदय हुन्छ जसको ज्ञानले यो सम्पूर्ण जीवको कल्याण गराउँछ भनेर स्पष्ट लेखेको छ। र त्यो ज्ञान स्वयं तत्त्वदर्शी गुरु अथवा परमात्माको मुख कमलवाणीबाट मात्रै प्राप्त हुने भएको हुनाले यो ऋषिमुनिहरूलाई यो ज्ञान प्राप्त थिएन र उनीहरूले यो ज्ञान प्राप्त गर्न नै सकेन र जगतमा चाहिँ यो सत्य ज्ञान प्रसार गर्न सकेन। लोकवेदको आधारमा हिँड्नु पर्यो बाध्यतावश।
नमस्कार बुवा,
नमस्कार।
हजुरको नाम,
दरियाम दास।
कहाँदेखि आउनुभयो,
म काशी पोखराबाट।
कति वर्षको हुनुभयो?
म 84 हिँड्दैछु।
यति बुढेसकालको यति वृद्ध अवस्थामा पनि यो किताब लिएर यसरी यहाँ बस्नु भएको छ, किन बस्नु भएको?
हामीलाई अब तत्त्वज्ञान दिने मण्डलीहरूले दिएनन्। हाम्रा गुरु महाराज कबीर भगवान्का अवतार श्री रामपाल महाराजले हामीलाई तत्त्वज्ञान दिलाउनु भएको छ। हामी यो मृत लोकबाट सत्यलोक जानलाई हामी ज्ञान लिँदै किताब सेवा गर्दैछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, उहाँको उमेर 84 वर्षको पुगे भनेर भन्नुभयो। उहाँले यहाँ आउनुभएको श्रद्धालुहरूलाई कुनै पनि गुरुले मलाई आजसम्म तत्त्व ज्ञानको जिकर गर्नुभएको थिएन, तर तत्त्वदर्शी सन्तको रूपमा स्वयं कबीर साहेबले अहिले सन्त रामपालजी महाराजको रूपमा आएर तत्त्व ज्ञान दिनुभएको छ र यो मृत लोकबाट सतलोक या अमरधाम जानका निमित्त त्यो ज्ञान दिनुभएको र त्यही ज्ञानका निमित्त, त्यही तत्त्व ज्ञान बाँड्नका निमित्त म यहाँ बसेको हुँ भनेर भन्नुभएको छ। उहाँको सेवाभाव एकदम उत्कृष्ट छ र उहाँले आफ्नो उमेर पनि नहेरिकन सेवाभाव भक्तिहीनमा लागिरहनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू देख्न सक्नुहुनेछ सन्त रामपालजी महाराजजीका अनुयायीहरूले चाहिँ पुस्तक वितरण गरिरहनु भएको छ। मन्दिरबाट दर्शन गरेर फर्किनु भएका श्रद्धालुहरूलाई चाहिँ पुस्तक वितरण गरिरहनु भएको छ। र हजुर नमस्कार सर,
सत साहेब हजुर,
हजुरको परिचय दिनुहोस् न।
म ऋषिकेश दास।
सर, हजुरहरू सन्त रामपालजी महाराजजीका अनुयायी हुनुहुन्छ, हातमा गीताको पुस्तक लिनुभएछ, ज्ञानगङ्गा भन्ने जस्ता आध्यात्मिक पुस्तकहरू लिएर यहाँ उपस्थित हुनुभएछ। तपाईँहरूले आफूलाई सनातन, वैदिक सनातन हिन्दू हो भन्नुभएछ, तर न मैले तपाईँको निधारमा न टिका देखेँ न कुनै माला नै देखेँ। यसबाट चाहिँ हजुरले चाहिँ आफूलाई चाहिँ कसरी हिन्दू र सनातनवादी भनेर परिचय दिनुहुन्छ?
हाम्रो महाभारतको गीताहरूमा शास्त्रमा भनिएको छ, पहिलो आश्रम ब्रह्मचर्य व्रत हो, दोस्रो गृहस्थी हुनु, बानै प्रस्त्र लिएर जानु वनमा, चौथो त सन्यास लिनु। जब सन्यास लिइन्छ भने त्यो सन्यासीहरूको निधारमा न टिका हुन्छ, न टुप्पी हुन्छ, न जनै हुन्छ। उनीहरू भगवानको शरणमा हुनुहुन्छ। त्यस कारणले हामी यो टिका लगाउँदैनौँ। गीता अध्याय 5 श्लोक नम्बर 2 मा भनेको छ, सन्यासा कर्मयोगेश्च नि श्रेयांस कराबुबौ तो यस्तु कर्म सन्यासा कर्मयोग विशेष्यते। कर्म सन्यास र कर्मयोग दुईटै उत्तम हो है, परन्तु कर्म सन्यास भन्दा कर्मयोग घरमा बसेर आफ्नो परिवारको साथमा, जहान परिवारको साथमा भक्ति गर्नु, परमात्माको भक्ति गर्नु र आफ्ना परिवारलाई सुलभ तरिकाले लालन पालन गर्नु यो उत्तम, विशेष उत्तम छ भनेर गीतामा भनिएको छ।
तर यहाँ मैले हजुरको कुरा बिचमा काटेँ, तर हामीले चाहिँ शिवजीको नाममा घर छोडेर बैरागी भएर निवस्त्र भएर हिँड्नुभएका हजारौँ श्रद्धालुहरू हुनुहुन्छ होइन।
अब उहाँहरूले चाहिँ त्यही बाटोलाई नै उत्तम भनेर हिँडिरहनु भएको छ नि त। फेरि अब हजुरहरूले चाहिँ यहाँ यो उत्तम हो भनेर भनिरहनु भएको छ, यसमा त अलिकति विवादित जस्तो कुरा भएन र?
यसमा हजुरको के हुन्छ भने एउटा गुणरत्नमालाभित्र एउटा श्लोक छ, कति रङ्गिँदैछन्, कति मुडिँदैछन्, कति लट्टाका प्रेमी हुँदैछन्, ज्ञान बिना सब अन्धा, भुँडीमै ठिक छ सबको धन्दा। यहाँ त सबको भुँडीमा धन्दा छ। यो ज्ञान तत्त्वज्ञान मिलेको छैन। तत्त्वज्ञान त सद्गुरु रामपालजी महाराजले दिनुभएको छ। जो ज्ञान गङ्गा, गीता तिम्रो ज्ञान अमृत यी पुस्तकहरूमा पाइन्छ, त्यसलाई गहिराइसित हेर्नुहोस्, त्यसलाई अध्ययन गर्नुहोस्। तत्त्वज्ञान गुरुले दिनुभएको छ। तत्त्वज्ञान गुरुले तत्त्वदर्शी सन्तबाट लिनुपर्छ भनेर कृष्णले अर्जुनलाई बताउनु भएको छ गीता अध्याय 4:34 मा।
अब हजुरहरू भनिराख्नु भएको छ कि हजुरहरूले मानिराख्नु भएछ सम्पूर्ण देवी देवता भन्दा पनि सबभन्दा माथि सन्त रामपालजी महाराजजीलाई राख्नुभएको छ हजुरहरूले। कुन चाहिँ आधारमा सन्त रामपालजी महाराजजीलाई भगवानको दर्जा दिएर भगवानको रूपमा उहाँहरूलाई पुजिराख्नु भएको छ?
हाम्रो शास्त्रमा लेखिएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु रेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर। गुरुले नै ब्रह्मा विष्णु महेशसित साक्षात्कार गराउनेवाला गुरु हुनुपर्छ। जसले ब्रह्मा विष्णु महेश र परब्रह्मसित साक्षात्कार गराउने हिम्मत र खुबी छ त्यसलाई नै परमात्मा मानिन्छ, गुरु स्वरूप मानिन्छ भनेर हाम्रो शास्त्रले भनेको छ। त्यस कारणले हाम्रो गुरु सन्त रामपालजी महाराज भगवानको स्वरूपमा हुनुहुन्छ र गुरुको स्वरूपमा हुनुहुन्छ। त्यस कारणले उहाँलाई हामीले परमात्मा र गुरु मानिएको छ।
त्यसो भए गुरु ठुला हुन् या भगवान? को गुरु बाटो देखाउने ठुलो या भगवान ठुलो?
गुरु गोविन्द दोनों खडे जिसके लागो पाए, बलिहारी गुरु अपना गोविन्द दिया बताए भनेको छ। किनभने गुरुभन्दा भगवानभन्दा गुरु उत्तम हुनुहुन्छ, किनकि गुरुले नै भगवानसित मिलाउनुहुन्छ, ब्रह्मा विष्णु महेशसित मिलाउनुहुन्छ, परब्रह्मसित साक्षात्कार गराउनुहुन्छ। त्यसमा गुरु ब्रह्मा गुरु विष्णु गुरु रेव महेश्वर गुरु साक्षात भनेको छ। साक्षातको अर्थ हो साक्षात्कार गराउने, साक्षात्कारको मतलब हो आम्ने सामने गराउने, उहाँको ऋण तिराउने र यो संसारबाट मुक्त गराएर रजोगुण ब्रह्मा, सतोगुण विष्णु, तमोगुण शिवजीबाट मुक्त गराएर सद्धाममा लिएर जाने शक्ति भएको गुरु हुनुपर्छ। त्यस्तो गुरु हाम्रो सद्गुरु रामपालजी महाराज हुनुहुन्छ। त्यस कारणले हामीले उहाँलाई भगवान परमात्मा भनेर भनेका छौँ र उहाँ नै यो धरतीमा अहिले कोही छैन उहाँको सिवाय। यो संसारमा अहिले तत्त्व ज्ञान भएको गुरु कोही पनि छैन, परमात्मा रामपालजी महाराज हुनुहुन्छ।
जस्तै हजुरले भन्नुभयो कि भर्खरै ब्रह्मा विष्णु महेश्वर चाहिँ तीन गुण छन्, यी तीन गुण चाहिँ उहाँहरूले चाहिँ कसरी प्राप्त गर्नुभयो?
तीन गुण ब्रह्मद्वारा तीन गुण प्राप्त गर्नुभयो। ब्रह्म र दुर्गाद्वारा, दुर्गा र ब्रह्मको संयोगबाट ब्रह्मा विष्णु महेशको उत्पत्ति भयो। त्यो उत्पत्तिमा उहाँहरूलाई कोमामा राख्नुभयो, 16 वर्षको आयुसम्म कोमामा राख्नुभयो र कोमामाबाट निकालेर उहाँहरूको ब्रह्माको सावित्रीसित, विष्णुको लक्ष्मीसित, शिवको यानि कि उमासित विवाह गराउनु भयो र उहाँको संयोगबाट यो संसार सृष्टि बनाउनु भयो। यो काम ब्रह्मद्वारा गरिएको छ।
यसको प्रमाण हामीले कहाँ चाहिँ भेट्न सक्छौँ? यसको छ या छैन?
यो प्रमाण हाम्रै महाभारत देवी भागवतमा महाभारतको भीष्म पर्वको गीतामा पनि लेखेको छ। त्यहाँ के भनेको छ भन्दाखेरि एउटा नाश हुने सखी पुरुष हो जसलाई भन्छन् क्षर, आत्मा रूप छ जो विनाश हुने त्यो चाहिँ हो अक्षर, तेस्रो जो दुईदेखि भिन्न छ सके सर्वज्ञ हो उत्तम, रक्षा गर्दछ जीवको जगतमा त्यो हो पुरुषोत्तम भनेर भनेको छ। त यहाँ पुरुषोत्तम त रक्षा गर्न आउनुहुन्छ यो पृथ्वीमा, यो मर्त्यमण्डलमा रक्षा गर्न आउनुहुन्छ। यहाँ ब्रह्मा विष्णु महेश कृष्ण रामले जीवको रक्षा गर्नुभयो त उहाँहरूसित हतियार छ, जसको साथमा हतियार छ उहाँले कसैको हत्या गर्नको लागि या उठाउनुहुन्छ या आफ्नो सुरक्षाको लागि कमजोरी भएर हतियार उठाउनुहुन्छ। त्यस कारणले यो उहाँहरूसित यो छैन र यो शक्ति जो छ चाहिँ पूर्ण परमात्मासित छ।
उही पूर्ण परमात्मा आएर जीवको रक्षा गर्छ। त्यो नै परमात्मा भगवान कबीर साहेब हुनुहुन्छ यो धरतीमा।
जस्तै अब हामीले चाहिँ उहाँहरूले चाहिँ आफ्नो मात्रै रक्षा नभएर आफ्नो साधकको पनि रक्षा गर्ने भनेर हामीले सुन्दै आइएको छ र देख्दै सुन्दै आइएको छ हाम्रो शास्त्र अनुसार। अब हजुरले भन्नुभयो कि उहाँहरूले जुन जति पनि कलाहरू गर्नुहुन्छ उहाँहरू त गुणले युक्त हुनुहुन्छ, 16 कला 8 कला यति भुजा भनेर सुनिन्छ। अब हजुरले यही कुरालाई चाहिँ उहाँहरूले चाहिँ आत्मा रक्षा गर्नको निमित्त र अरूको प्राण लिनका निमित्त भनेर यसलाई चाहिँ यस्तो रूपमा भन्नुभयो, यसलाई चाहिँ अलिकति स्पष्ट पारिदिनुहोस् न।
संक्षिप्त महाभारतमा लेखेको छ, संक्षिप्त महाभारतमा लेखेको छ, मेरो पनि जगतमा अलगै छ रास्ता, कर्तव्य कर्मसित छैन कदापि वास्ता, हे पार्थ हेर तर गर्दछु कर्म नित्य, संसारिका स्थिति बसाल्नका निमित्त। यो हात हतियार उठाउनु भनेको उहाँले संसारको स्थिति बसाल्नको लागि हो, मोक्ष प्राप्त गर्नको लागि होइन। संसारको स्थिति बसाल्नु भएको किन हो त भन्दा मस्जिद, मन्दिर, मस्जिद, गिर्जा, चर्च नभएको भए यो चाहिँ भेडा बाख्रा जस्तो हुने थियो संसार। त्यस कारणले यो बनाउनको लागि हो मात्र हो। त्यहाँ मन्दिरमा गएर, जने मस्जिदमा गएर, गुरुद्वारामा गएर, अरू गुम्बामा गएर यो मोक्ष प्राप्त हुनेवाला छैन। स्वयं भन्नुहुन्छ मेरो पनि जगतमा अलगै छ रास्ता, मोक्ष प्राप्त गर्ने रास्तामा छु म पनि, तर संसारिका स्थिति बसाल्नका निमित्त म संसारको स्थिति बसाल्नको लागि मात्रै यो काम गर्दैछु भन्नुभएको छ। त्यस कारणले यो मोक्ष प्राप्त गर्नको लागि सद्गुरुको शरणमा जानै पर्छ। सद्गुरुको शरणमा नगइकन मोक्ष प्राप्त हुँदैन। कृष्णले अर्जुनलाई पनि भन्नुभएको यही कुरा हो, मेरो पनि जगतमा अलगै छ रास्ता, कर्तव्य कर्मसित छैन कदापि वास्ता, हे पार्थ हेर तर गर्दछु कर्म नित्य, संसारिका स्थिति बसाल्नका निमित्त, संसारको स्थिति बसाल्नका निमित्त मात्रै यो कारवाही गरिएको छ। तत्त्वज्ञानद्वारा नै मुक्त हुन्छ। यो तत्त्वज्ञानद्वारा मुक्त हुनको लागि कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ गीता 4:34 मा, तदिति प्रणिपादेन परिप्रश्नेन सेवाय उपेक्षान्ति ते ज्ञानम ज्ञानी न तत्त्वदर्शिन। सबै मै तत्त्वदर्शी हुँ किन भन्नु भएन, मलाई सबै थोक थाहा छ किन भन्नु भएन, एउटा श्लोक अरू थपिदिनुहुन्थ्यो नि त, किन थप्नु भएन? त्यो तत्त्वदर्शी सन्तको पासमा जा भनेर भन्नुभएको छ। त्यो तत्त्वदर्शी सन्त आज संसारमा यो मर्त्यमण्डलमा सन्त सद्गुरु रामपालजी महाराज मात्र हुनुहुन्छ, यो अरू कोही पनि छैन। उहाँको शरणमा नगइकन गीता ज्ञानद्वारा यो सत्य तथ्यलाई ग्रहण नगरिकन मोक्ष प्राप्त गर्न सकिँदैन। यही सत्य हो।
हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
साहेब।
नमस्कार सर, हजुरको नाम, कहाँदेखि आउनुभयो?
सतसाहेब ईश्वरी दास, पोखराबाट।
सर, यो यस्ता बाटाहरू, यति राम्रा राम्रा बाटाहरू छोडेर यस्तो यो पुलमा बसेर चाहिँ किन यो पुस्तक दिइरहनु भएको छ आउनु श्रद्धालुहरूलाई?
हजुरले आफ्नो आँखाको सामने देखिराख्नु भएछ, यो पुलको आनन्द लिन धेरैभन्दा धेरै युवा पिँढीहरू आउनुभएको हुनाले र यो ज्ञान युवा पिँढीबाट चाँडै नै सबैजना फैलिनेको हुनुभएको कारणले यो पुस्तक दिनको लागि आएको।
अनि यस्तो यो किताबमा चाहिँ त्यस्तो के ज्ञान छ जसले चाहिँ युवा पिँढीले चाहिँ पाउनु भयो भने चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट पर्छ या के लाग्छ हजुरहरूलाई चाहिँ, किन उहाँहरूले अहिले युवा पिँढीहरूले चाहिँ यो ज्ञान बुझ्न आवश्यक छ?
यो पुस्तकको नाम नै ज्ञान गङ्गा हो। ज्ञान गङ्गा शब्दको अर्थबाट नै थाहा हुन्छ, ज्ञान गङ्गा, गङ्गा भनेको पवित्र निर्मल। त्यस्तै यसमा यस ज्ञान छ। सबै सद्ग्रन्थहरू गीता, महाभारत, रामायण, बाइबल, कुरान, गुरु ग्रन्थ साहब सबको निचोड सारांश। आध्यात्मिक ज्ञानमा मुक्ति मोक्षको लागि यहाँभन्दा माथि कुनै पनि ज्ञान छैन। त्यस कारणले यो ज्ञान जनजनसम्म पुगोस् भनेर यो पुस्तक वितरण गरिएको छ।
अनि एउटा युवा वर्गको लागि लक्षित गरेर चाहिँ यो भनेर भन्नुभयो हजुरले। अनि ज्ञान गङ्गा किताब नै किन भन्दाखेरि तपाईँले यसमा एकदम आध्यात्मिक ज्ञान छ भनेर भनिएको छ। जस्तै यहाँ आउनुभएका श्रद्धालुहरूले मन्दिरमा गएर पूजा गर्नुको साटो यो किताब पढ्दा चाहिँ उहाँहरूलाई धेरै फाइदा हुन्छ भन्न खोज्नु भएको या के हो?
हो, यो हामी अन्धश्रद्धा भक्ति हाम्रो पुर्खाहरूले जे गर्दै आएका छन्, देखादेखी सुनी सुनाई दन्त्यकथाको आधारमा हाम्रो परम्परा बनाएर हामी त्यसैलाई मान्दै आएका छौँ। वास्तवमा सद्ग्रन्थमा के भनिएको छ वेद गीता पुराणमा र हामीले गर्नुपर्ने कर्तव्य के हो, त्यो वास्तविक ज्ञान यस पुस्तकमा छ।
हुन्छ, जानकारीको लागि धन्यवाद सर।
सत साहेब।
आदरणीय दर्शकवृन्दहरू, हामी हाम्रो यस कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आदरणीय दर्शकवृन्दहरू, के यी सन्त रामपालजी महाराजजीका अनुयायीहरूबाट आएका प्रश्नहरू साँच्चैकै ठिक त हुन् या होइनन् भन्ने कुराको जवाफ तपाईँहरूलाई छोड्दै आफ्ना धर्मशास्त्रलाई ट्याली गरेर हेर्नु भनिरहनु भएको छ र एकचोटि यी विषयमा हजुरहरूले अध्ययन गर्नुहोला के साँच्चै उहाँहरूले भनिएका विषयहरू निष्पक्ष रूपमा एउटा बन्द कोठाभित्र बसेर निष्पक्ष रूपमा हेर्ने हो भने सही त हो या गलत हो भन्ने उत्तर आगामी दिनहरूमा हजुरको माध्यमबाट हाम्रो कमेन्ट सेक्सनमा पाउने आशा गर्दै आजको यस रिपोर्टिङबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।